नमस्ते, म विकास तपाईहरूमाझ फेरि पनि उपस्थित भइसके जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर। आज हामीहरूले आधारभूत अक्षर जुन अक्षरको पछाडि ई साउन्ड रहेको हुन्छ ती अक्षरको पछाडि सानो संस्करण भएको अक्षर या, यु, यो लाई जोड्दा बन्ने अक्षरको संरचनाको बारेमा पढ्नेछौँ। तपाईहरूलाई व्हाइट बोर्डमा पछाडिपट्टि ई साउन्ड भएको आधारभूत अक्षर लेखेर देखाउनेछु। यहाँनिर यसलाई की भन्ने गर्दछ। की, की को पछाडि की ई, यहाँनिर ई साउन्ड रहेको छ, ई साउन्ड रहेको छ। त्यसैगरी यहाँनिर भएका सबै की हुन्। कीलाई तेन गी लेखिएको छ। यसको गीको पछाडि पनि कीलाई तेन गीको पछाडि पनि ई साउन्ड रहेको छ। त्यसैगरी सानो संस्करणको अक्षर भनेको या, यु, यो, यी तीनवटा अक्षर भनेको सानो संस्करणका अक्षरहरू हुन्। सानो संस्करणका अक्षरहरूलाई जहिले पनि लेख्दाखेरि साइजमा पनि अलिकति सानो लेख्ने गरिन्छ, जस्तै या यु यो, या यु यो, या यु यो। यहाँनिर आधारभूत अक्षर चाहिँ अलिकति साइजमा पनि ठुलो छ र सानो संस्करणका अक्षरहरू साइजमा पनि सानो लेखिएको छ। अब यसलाई पछाडिपट्टि ई साउन्ड भएको आधारभूत अक्षर यो रहेको छ। यसको पछाडिपट्टि या अथवा यु अथवा यो, यी तीनवटा अक्षरहरू जोडेर बन्ने अक्षरको संरचनाको बारेमा पढ्नेछौँ। अब तपाईहरूलाई क्रमशः स्टेप बाई स्टेप लेखेर देखाउनेछु। यहाँनिर हामीले यो की चाहिँ लेखिसके, पहिले नै पढिसकेका छौँ। यसलाई की भन्ने गर्दछ। त्यसै गरी की प्लस यहाँनिर यो चाहिँ सानो संस्करणको अक्षर हो, या की प्लस या इक्वल टु क्या, यसलाई चाहिँ क्या भन्ने गरिन्छ। त्यसै गरी यहाँनिर की plus you equal to Q, यसलाई क्यू भन्ने गरिन्छ। त्यसै गरी यो पनि की प्लस यो, यो चाहिँ उल्टो ई भनेर सम्झिन पनि सक्नुहुन्छ। यसलाई जोडेर बन्ने शब्द क्यो, यसलाई चाहिँ क्यो भन्ने गरिन्छ। त्यसै गरी अब कीलाई तेन गी, कीलाई तेन गी प्लस या, यसलाई जोडेर बन्ने अक्षर ग्या, यसलाई चाहिँ ग्या भन्ने गरिन्छ। त्यसै गरी कीलाई तेन गी plus you equal to ग्यु, यसलाई चाहिँ ग्यु भन्ने गरिन्छ। त्यसै गरी अब लास्ट कीलाई तेन गी प्लस यो ग्यो, यसलाई चाहिँ ग्यो भन्ने गरिन्छ। यो त तपाईहरूलाई पछाडिपट्टि ई साउन्ड भएको आधारभूत अक्षरको पछाडिपट्टि सानो संस्करण भएको अक्षरलाई जोडेर बन्ने अक्षरको संरचनाको बारेमा लेखेर देखाएँ। एकपटक तपाईहरूलाई पढेर सुनाउने छु। कि प्लस या क्या क्या, कि प्लस you Q Q, कि प्लस यो क्यो क्यो, किलाई तेन तेन गी प्लस या ग्या ग्या, गी प्लस you ग्यु ग्यु, गी प्लस यो ग्यो ग्यो। अब सेकेन्ड पार्टमा तपाईहरूमाझ यहाँ रहेका अक्षर क्या क्यु क्यो ग्या ग्यु ग्योबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउने छु। यसलाई चाहिँ क्या भन्ने गर्दछ, यसलाई क्यु भन्ने गर्दछ, त्यसैगरी यसलाई क्यो भन्ने गर्दछ। अब त्यसैगरी किलाई तेन तेन गी, गी प्लस या ग्या भन्ने गर्दछ, त्यसैगरी ग्यु, त्यसैगरी ग्यो भन्ने गर्दछ। अब यसबाट आउने शब्द लेखेर देखाउने छु। यसबाट आउने शब्द क्याबाट क्या सानो चु ची, क्याची। र सानो संस्करणको अक्षरलाई चाहिँ तपाईहरूले साइजमा पनि सानो लेख्नुहोला। क्याची, क्याची यहाँ नेपालीमा लेख्नेछु। क्याची, क्याची भनेको CATCH, catch भनेको छोप्नु, छोप्नु। कुनै पनि सामान अथवा बल भयो, जुन कुनै वस्तु पनि क्याच गर्नु अथवा छोप्नुलाई चाहिँ क्याची भन्ने गर्दछ। उच्चारण चाहिँ लगभग एउटै मिल्दोजुल्दो छ। त्यसैगरी क्युबाट आउने शब्द लेखेर देखाउने छु। कि प्लस you Q रि O C T, curiosity, Q रि ओ सी क्युरियोसिटी। क्युरियोसिटी भनेको CURIOSITY, curiosity. Curiosity भनेको जिज्ञासा, जिज्ञासालाई चाहिँ क्युरियोसिटी भन्ने गरिन्छ। अब त्यसै गरी क्योबाट आउने शब्द लेखेर देखाउने छु। क्यो उ, क्यो उ, क्यो उ। यसलाई चाहिँ हामीले उच्चारण गर्दा चाहिँ उलाई खासै उच्चारण गरिँदैन, तर लेख्दाखेरि चाहिँ उ लेख्ने गरिन्छ। क्यो, क्यो भनेको टुडे, आज। काताकानाको क्योबाट आउने शब्द सजिलो शब्द नभेटेको हुनाले यहाँनिर मैले हिरागानाबाट लेख्ने शब्द चाहिँ लेखेको छु। क्यो भनेको टुडे, आज। त्यसै गरी किलाई तेन तेन गी, गी प्लस या ग्याबाट आउने शब्द लेखेर देखाउने छु। किलाई तेन तेन गी या जा रि न गु, ग्या जा रिन, ग्याजारिङ्गु भनेको GATHERING, gathering.
ग्यादरिङ हुने, जम्मा हुने, जम्मा हुनु, जम्मा हुनु अथवा सङ्गठित हुनुलाई चाहिँ ग्यादरिङ भनिन्छ। ग्यादरिङलाई चाहिँ जापानिज भाषामा ग्याजारिङ्गु, ग्याजारिङ्गु भन्ने गरिन्छ। सरी, ग्याजारिङ्गु। त्यसै गरी ग्युबाट आउने शब्द लेखेर देखाउनेछु। आ ग्यु मेन तो, आग्युमेन्तो, आ ग्यु मेन तो, आग्युमेन्तो भनेको लगभग बुझिसक्नुभयो होला। ARGUMENT, argument. Argument भनेको तर्क वितर्क गर्नु, तर्क वितर्क गर्नुलाई चाहिँ आर्ग्युमेन्ट भन्ने गरिन्छ। यसलाई चाहिँ जापानिज भाषामा भन्दाखेरि आग्युमेन्तो। यहाँनिर स्वर लम्बिने भएकोले यहाँनिर ड्यास दिएको छ, आग्युमेन्तो। आग्युमेन्तो भनेको आर्ग्युमेन्ट, तर्क वितर्क गर्नु। त्यसै गरी किलाई तेन तेन गी प्लस यो, ग्योबाट आउने शब्द लेखेर देखाउने छु। ग्यो उ मु, ग्यो उ मु, ग्योमु भनेको BUSINESS business अथवा DUTIES duties भनौँ अथवा व्यवसाय, व्यवसायलाई चाहिँ ग्योउमु भन्ने गरिन्छ। यहाँ त तपाईहरुलाई यहाँ रहेका काताकानाका अक्षरहरूबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाएँ। अब एकपटक पढेर सुनाउने छु। कि प्लस या क्या, क्याबाट आउने शब्द क्याची, क्याची भनेको क्याच गर्नु अथवा छोप्नु कुनै पनि सामानहरू अथवा बल क्याच गर्नु। त्यसै गरी कि प्लस you Q, क्यूबाट आउने शब्द क्युरिओसिटी, क्युरियोसिटी भनेको क्युरियोसिटी जिज्ञासा। त्यसै गरी क्यो, क्योबाट आउने शब्द भनेको क्यौ, क्यौ भनेको टुडे। यहाँनिर उलाई चाहिँ खासै उच्चारण गरिँदैन, क्यौ मात्रै भनिन्छ। यसलाई चाहिँ टुडे आज। त्यसै गरी किलाई तेन तेन गी प्लस या, ग्याबाट आउने ग्याजारिङ्गु, ग्याजारिङ्गु भनेको ग्यादरिङ, जम्मा हुनु अथवा सङ्गठित हुनु। त्यसै गरी किलाई तेन तेन गी प्लस you ग्यु, आग्युमेन्तो, आग्युमेन्तो भनेको आर्ग्युमेन्ट, तर्क वितर्क गर्नु। त्यसै गरी किलाई तेन तेन गी प्लस यो ग्यो, ग्यो उमु, ग्योमु भनेको बिजनेस ड्युटिज अथवा व्यवसाय। त्यसै गरी आजको लागि जापानिज भाषा क्लास यति नै रहनेछ। अर्को पटक फेरि नयाँ विषय लिएर आउने नै छु। अहिलेको लागि बिदा दिनुहोस्। हवस् त, जय नेपाल।